सर, यो जस्तो सेयर ब्रोकरहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ जो इन्डिभिजुअल भनौँ न, व्यक्तिगत लगानी गर्नेहरूलाई चाहिँ कसरी, मतलब एकअर्कामा चाहिँ कसरी आएर चाहिँ मिलेर कसरी कारोबार हुने गर्छ, उहाँहरूले के फेसिलिटी पाउनुहुन्छ?
यो भन्न सेयर ब्रोकर एज अ म आफैले कारोबार गर्दाखेरि नि जसरी तपाईँले कारोबार गर्नुहुन्छ मैले गर्ने पनि त्यसै गरी हो।
हजुर हजुर।
मैले मेरो आफ्नो कम्पनीबाट काम गर्न पाउँदैन, मेरो कार्यालयबाट मैले काम गर्न पाउँदैन।
ओके।
मैले मेरो कार्यालय बाहेक अरू कुनै पनि ब्रोकर कार्यालयबाट काम गर्छु। जसरी तपाईँले चाहिँ अरू कुनै ब्रोकरबाट काम गर्दा जे जे प्रक्रियाहरू पुरा गर्नुपर्छ, जसरी काम गर्नुहुन्छ, मैले गर्ने पनि त्यसै गरी हो। त्यही भएर त्यहाँ कुनै भिन्नता हुँदैन।
कुनै पनि व्यक्तिले चाहिँ सेयर कारोबार गर्दाखेरि ब्रोकर थ्रु नै गर्नुपर्ने हो?
हो, बिना ब्रोकर चाहिँ सेयर मार्केटको कारोबार हुँदैन।
ओके, हुँदैन। भनेपछि ब्रोकर थ्रु गर्दै गर्दाखेरिको फाइदा के?
फाइदा के हो भन्दाखेरि सेयरको कारोबार भनेको तपाईँलाई म साधारण भाषामा बुझाउने प्रयत्न गर्छु। एउटा काउन्टर मात्रै हो। प्राइमेरी सेयर, प्राथमिक सेयर प्राप्त गरेका लगानीकर्ताहरूलाई मलाई पैसा चाहियो, म यो कम्पनीको मालिक बन्दैन, मसँग भएको सेयर बेच्नु पर्यो भन्यो भने बेच्न स्टक एक्सचेन्जमा जाने हो, होइन, दोस्रो बजारमा जाने हो। अब स्टक एक्सचेन्जले के गर्छ भन्दाखेरि ती सम्पूर्ण लगानीकर्ताहरूको किन्ने बेच्ने सेयर छ छैन, पैसा छ छैन, तिनका राफसाफ गर्ने जिम्मा चाहिँ कम लिने नलिने हुनाले त्यसले आफ्ना सदस्यहरू जन्माउँछ, त्यसले लाइसेन्स दिन्छ कि तिमीहरू आधिकारिक कारोबार गर्ने व्यवसायी हो, तिमीहरूले त्यस्तो सेयर बेच्न आउने मान्छेको सेयर बेचिदिनु, किन्न आउने मान्छेको सेयर किनिदिनु, तर बेच्ने मान्छेको जिम्मा पनि तैँले लिनुपर्छ, किन्ने मान्छेको जिम्मा पनि तैँले लिनुपर्छ, तिनीहरूको राफसाफ चाहिँ तैँले गर्नुपर्छ भनेर यी धितोपत्र दलाल व्यवसायीको चाहिँ अवधारणा आएको हो र संसारभरि त्यस्तै हुन्छ। त्यही भएर कुनै पनि लगानीकर्ताले सेयर बेचेपछि त्यसलाई पैसा दिने जिम्मा कसको हुन्छ? ब्रोकरको हुन्छ। सेयर किनेपछि सेयर पाउने, भनौँ न, सेयर चाहिँ प्राप्त गर्ने अधिकार चाहिँ ब्रोकरमाथि चाहिँ त्यो लगानीकर्ताले राख्छ। त्यही भएर त्यो स्टक एक्सचेन्ज त्यहाँबाट माथि उठ्छ, उसले कारोबार गराइदिने मात्रै हो, एउटा प्लेटफर्म दिन्छ, त्यहाँ कारोबार हुन्छ, तर लगानीकर्ताको हिसाब राफसाफ गर्ने पूर्ण अधिकार ब्रोकरलाई हुने हुनाले सामान्य शुल्क लिएर त्यो जोखिम चाहिँ ब्रोकरको लाइसेन्स दिएर ब्रोकर व्यवसाय सुरु गरेको र संसारभरिमा हुने त्यही हो। त्यो गर्दाखेरि के भयो त भन्दा लाखौँ मानिसहरूलाई सेवा सुविधा दिन्छ। तपाईँले आज बेचेपछि कसलाई बेचेँ मैले भनेर खोजिरहन पर्दैन। तपाईँले सेयर किनिसकेपछि मलाई को मान्छेले बेचे हो सेयर भनेर त्यो मान्छेको डिटेल तपाईँलाई चाहिँदैन। तपाईँले किनेको सेयरको सङ्ख्या तपाईँलाई चाहिने हो, सङ्ख्या चाहियो, बेचेपछि पैसा चाहियो, निश्चित शुल्कहरू लाग्छ त्यहाँ, होइन, त्यो शुल्क कटाएर बचेको पैसा चाहियो निश्चित अवधिमा।
सङ्ख्या र पैसा।
त्यसपछि किन्या छ भनेपछि तपाईँले किनेको कम्पनीको चाहिँ सेयर चाहियो, तपाईँले पैसा भुक्तानी गर्न पर्यो। त्यो सम्बन्धको लागि चाहिँ ब्रोकर चाहिने हो।
ब्रोकर चाहिने हो।
त्यो भएन भने त सेयर बजारमा त विश्वसनीयता नै हुँदैन। अर्को सेयर बजार भनेको के हो त? धितोपत्र बजार भनेको विश्वसनीयता हो। यहाँ तपाईँले चाहिँ सुरु सुरुमा के हुन्थ्यो भन्दाखेरि हामी कहाँ यहाँ कराएर चाहिँ कारोबार गर्ने सिस्टम थियो स्टक एक्सचेन्जमा, बोलेपछि सिद्धियो, त्यही हो करारनामा, my word is my bond भन्छ, तपाईँको बोल्यो सिद्धियो, करारनामै त्यही हो। मैले यति किता तँलाई बेचेँ भनेपछि अब त्यो दिनु पऱ्यो मूल्यमा, पहिला त्यो थियो।
ओके।
अब अहिले सिस्टममा चाहिँ तपाईँले बेच्न हालेपछि त्यो तपाईँको ल्याबिलिटी हुन्छ, त्यो चाहिँ तपाईँकोसँग त्यो करारनामा जस्तै हो, त्यो बेचेको सेयर तपाईँले डेलिभरी दिनु पऱ्यो, होइन। तपाईँले त्यो सेयर बेचिसकेपछि तपाईँलाई पैसा दिने जिम्मा चाहिँ ब्रोकरको भयो, किनेपछि किनेको पैसा दिने तपाईँको जिम्मा भयो, सेयर दिने जिम्मा चाहिँ ब्रोकरको भयो।
इन्डिभिजुअल लगानीकर्ताहरू हजुर जस्तो ब्रोकर कहाँ चाहिँ सल्लाह सुझाव लिन कतिको आउनुहुन्छ?
असाध्यै आउनुहुन्छ। अब हामीले चाहिँ सल्लाह सुझाव भन्दा पनि भएका जानकारी मात्रै उपलब्ध गराउँछौँ, सल्लाह र सुझाव दिइँदैन। किन भन्दा हामीलाई कानुनले नै सल्लाह सुझाव दिनको लागि रोक लगाएको छ। यो सल्लाह सुझाव दिने एउटा छुट्टै चाहिँ सेयर बजारको एउटा तपाईँको छुट्टै काम हो, त्यो सर्भिस हो।
ए पाउन्न।
त्यो होइन, कुनै मानिसले पैसा कमाउने मसँग सल्लाह मागिरहेछ भनेपछि केही पे गर्नुपर्छ, त्यसले त्यत्तिकै निःशुल्क सल्लाह दिन सकिँदैन।
ओके। Okay okay.
त्यो सल्लाह दिनको लागि चाहिँ केही विशेष टिम चाहिन्छ, अध्ययन गर्नुपर्छ, केही मेन पावरहरू चाहिन्छ, रिसोर्सहरू चाहिन्छ, त्यसको लागि लगानी गर्नुपर्छ हो। त्यो बिक्री गर्नको लागि त केही शुल्क चाहियो नि। त्यही भएर त्यो काउन्सिलिङ सर्भिसको लागि धितोपत्र बोर्डबाट लाइसेन्स लिनुपर्छ, त्यो छुट्टै हुन्छ।
ए, फेरि त्यो ब्रोकरले गर्न पाउँदैन?
अहिलेसम्म ब्रोकरले त्यो दिएको छैन हो।
ओके।
हामी चाहिँ के दिन्छौँ त भन्दाखेरि आम लगानीकर्ताले सोधेका जानकारीहरू उपलब्ध गराउँछौँ। जस्तै उदाहरणको लागि फलानु कम्पनीले के छ भन्दाखेरि यो कम्पनीले यति आम्दानी गरेको छ, यो ब्यालेन्स सिटमा यो यो छ यसको फिगर, अनि यसको मूल्य अहिले यति छ, न्यूनतम मूल्य यति थियो, म्याक्सिमम मूल्य यति थियो, योसँग मिल्दाजुल्दा कम्पनी यस्ता छन्, तपाईँले के गर्न खोज्नुभएको भनेर चाहिँ तिनलाई जानकारी चाहिँ दिन्छौँ हामी।
त्यतिसम्मको जानकारी चाहिँ हामी दिन्छौँ।
उसले सोधेका सेयर बजारसँग सम्बन्धित सबै किसिमका जानकारी चाहिँ दिन्छौँ, तर सल्लाह चाहिँ दिँदैनौँ। सल्लाह दिने अधिकार चाहिँ छैन। किन भन्दाखेरि सेयर बजारमा कसैलाई पनि उत्प्रेरित गरेर किन्न वा बिक्री गर्न पाइन्न। यो हाम्रो इथिक्स हो, कोड अफ कन्डक्ट हो।
ओके ओके।
यदि मैले तपाईँलाई चाहिँ मेरो कमिसनको लोभमा किन्नुहोस् किन्नुहोस् यसमा नाफा छ, किन्नु बेचिदिनुहोस् बेचिदिनुहोस् अब यो घट्छ भनेर तपाईँलाई उकासेँ भने त्यो अपराध हो मेरो लागि।
ए।
मैले क्षणिक चाहिँ आफ्नो कमिसन प्राप्त गर्ने मनसाय राखेर तपाईँलाई जबरजस्ती जेसुकै कम्पनी पनि जतिसुकै मूल्यमा पनि किन्नलाई उकास्न मिल्दैन, न बेच्न मिल्छ न उकास्न मिल्छ।
त्यो अलग्गै खालको सर्भिस हो, त्यसको लागि पनि लाइसेन्स लिनुपर्छ।
लाइसेन्स लिनुपर्छ, त्यो धितोपत्र बोर्डले दिन्छ, जसले लाइसेन्स प्राप्त गरेको छ त्यसले त्यो सर्भिस दिन्छ। त्यसलाई पोर्टफोलियो म्यानेजमेन्ट पनि भन्छ। तपाईँले छुट्टै चाहिँ सेयरको कारोबार गरिदिने पनि भयो, अर्को काउन्सिलिङ सर्भिस पनि हुन्छ। अब त्यो चाहिँ यहाँ छैन। पोर्टफोलियोको लाइसेन्स त विभिन्न कम्पनीहरूलाई दिइसकेको छ धितोपत्र बोर्डले, होइन?
ओके।
अब ब्रोकरले पनि लिन्छन् त्यसको लागि सर्टेन क्राइटेरिया छ, होइन? त्यो पुरा गरेपछि लिन सकिन्छ। पोर्टफोलियो भनेको मसँग एउटा भन्न लगानीकर्ता आउँछ, मसँग यति पैसा छ, के के गर्ने हो मेरो हेर्दै है भन्यो भने अब त्यसको त्यो पैसालाई विभिन्न पोर्टफोलियोमा चाहिँ राखिदिने, होइन? कुन कम्पनीमा कति एफडीमा राखिदिनु पर्ने हो कि अथवा सर्ट टर्मलाई किनिदिनु पर्ने हो कि लङ टर्ममा किनिदिनु पर्ने हो कि कुन सेक्टरको कति किनिदिने भनेर त्यो चाहिँ छुट्टै सर्भिस भयो। त्यो सर्भिस बजारमा एभाइलेबल छ।
भनेपछि यो पोर्टफोलियो म्यानेजमेन्ट भन्ने कुरा चाहिँ त्यो पनि धितोपत्रबाट सल्लाह सुझाव दिने, उनीहरूको पैसालाई चाहिँ उसले चलाउने भन्ने हिसाबले लिएको लाइसेन्स हो।
लाइसेन्स लिनुपर्छ, उनीहरूकै मातहतमा चाहिँ त्यो रुल्स रेगुलेसनमा बसेर चाहिँ दिनुपर्छ, मन परी दिन पाइन्न। त्यसको लागि पनि सर्टेन केही क्राइटेरियाहरू छ।
नरेन्द्र सर, मैले दुई चारजना मान्छे यस्तो भेटाएको छु जो चाहिँ के भन्छन् भनेदेखि मैले आफैले 50 लाख 1 करोड 2 करोडसम्मको पोर्टफोलियो आफैले म्यानेज गरिरहेको छु भन्छन् नि।
ती मान्छेलाई आज एकचोटि भेटेर सोध्नुहोस् न के पो तेरो पोर्टफोलियो भनेर, एन्सर आइहाल्छ सर।
हो।
यो कस्तो हुन्छ भन्दाखेरि एउटा सर्टेन हाम्रो बजार चाहिँ पछिल्लो समयदेखि हेर्ने हो भने एउटा चक्रिय उसमा चाहिँ आवधिक समयमा चलेको जस्तो देखिन्छ। हरेक 4 वर्ष बढ्दै जाने, 4 वर्षपछि घट्दै जाने, यस्तो चाहिँ एउटा साइकलमा चढेको देखिन्छ।
हजुर।
बढ्दै गएको बजारमा सबै विज्ञ हुन्छन्, सबै जान्ने सेयर बजारको सबै कमाएर चाहिँ कसैको खुट्टा पनि धरतीमा हुँदैन। सबै 101 विद्वान चाहिँ सबै विज्ञहरू होइन, जे सोधे पनि फटाफट एन्सर मुखमा भएको एन्सरहरू हुन्छ।
हजुर।
अब हामी यो सबै घटनाक्रम हेरेर चाहिँ एकदम अनुभवी भइसकेपछि अहिले के छ भन्दाखेरि जवाफै छैन मसँग। म त आज निकै धेरै लामो समयपछि तपाईँसँग चाहिँ असाध्यै बोल्न मन लागेर मात्रै म बोलिरहेको हो। अहिले मलाई बोल्नुभन्दा जवाब दिनुभन्दा सुनिरहन मन लाग्ने अवस्था भएको छ।
धन्यवाद। त्यो स्थिति छ।
मलाई बोल्न मनै लाग्दैन आजभोलि।
सर, यो जो व्यक्तिहरू भने नि, जो 1 करोड 2 करोडको पोर्टफोलियो म एक्लै म्यानेज गरिरहेको छु भन्ने व्यक्तिहरूलाई चाहिँ म चाहिँ के सल्लाह गर्छु भने, मैले पनि अलिअलि गरिरहेको छु, तर मैले पोर्टफोलियो म्यानेज गर्ने कम्पनीलाई नै जिम्मा दिएको छु। यो मेरो टाउको दुखाइको विषय होइन, मेरो इन्ट्रेस्ट पनि होइन।
हो।
हो, एउटा पोर्टफोलियो इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने हिसाबले दिइयो, टाउको किन दुखाउने। तर उहाँहरूलाई पनि म के भन्छु भने तपाईँको यही पेसा हो भनेदेखि ठिकै हो, तर रजिस्टर गरेर गर्नु भएको छ कि छैन, तपाईँ त इन्डिभिजुअली भनिराख्नु भएको छ, मैले त यत्रो गरिरहेको छु भनेर उहाँहरूलाई उहाँहरूलाई जानेर अथवा नजानेर त्यो जस्तो त्यो लाइसेन्स प्राप्त पोर्टफोलियो म्यानेजमेन्ट गर्ने कम्पनीहरू हुँदाहुँदै उहाँहरू एक्लैले पनि त्यसरी गरिरहेको छु भनिराख्नु भएको छ नि, उहाँहरूलाई के सुझाव दिनुहुन्छ त्यत्तिकै?
त्यो त सिधा इलिगल हो। अरूको पैसा ल्याएर चलाइदिएर म्यानेज गरिदिनु भनेको त त्यो त कुनै हालतमा पनि मिल्ने कुरै भएन, होइन? त्यो सिधा इलिगल हो। त्यस्तो यदि कसैले कसैको पैसा चलाएर त्यसलाई हानि नोक्सानी पुर्याएको छ भने त्यो मानिसले नेपाल धितोपत्र बोर्डमा गएर उजुरी दियो भनेपछि त्यस्ता मानिसलाई कारवाही गर्ने, त्यसको हानि नोक्सानी तिराइदिने व्यवस्था छ।
ओके
त्यही भएर त्यो बुझ्नु पर्यो।
ओके,
मैले लाइसेन्स नपाएका संस्था बाहेक व्यक्तिहरूलाई मेरो पैसा चलाउन दिनु ठिक हो कि होइन भनेर आफै चाहिँ नियमसङ्गत काम नगरिसकेपछि त त्यति ज्ञान त हुनु पऱ्यो नि।
आफूले बुझ्नु पर्यो।
पैसा हुँदैमा चाहिँ ल मेरो पैसा फलानुले जानेछ सेयर बजारको काम गर्न, त्यसको जिम्मा लाउँछु भन्छ भनेपछि त अथवा पुरपुरा हात लाएर बस्नु बाहेक त अरू उपाय छैन। तैपनि उसलाई चाहिँ धेरै हानि नोक्सानी पुर्याइदिएको छ, गलत भयो मलाई थाहा छैन भन्ने लाग्छ भने सम्बन्धित निकायहरू छन्, होइन? धितोपत्र बोर्डमा गएर उसले उजुरी दिन सक्छ, मलाई यस्तो यस्तो गर्यो, यति पैसा लग्यो, मलाई यति नाफा गरिदिन्छु भनेको थियो, अहिले यो हालत बनायो भनेर चाहिँ भन्यो भने त्यस उप कारवाही गर्ने व्यवस्था छ। त्यही भएर यो पोर्टफोलियो म्यानेजमेन्ट भनेको लाइसेन्स पाएको धितोपत्र बोर्डले नै लाइसेन्स दिएका कम्पनीहरू मार्फत गर्नुपर्छ, व्यक्तिलाई चाहिँ दिएको छैन, व्यक्तिले लाइसेन्स पाउँदैन।
सर, यो कुनै कोही हाम्रा साथीहरू जोसँग मेरो आफ्नै पैसा हो, म 10वटा कम्पनीको सेयर किनौँ के गरौँ म गरिरहेको छु भन्ने हिँड्नेहरू पनि हुनुहुन्छ क्या, उहाँहरूलाई सुझाव दिनु पर्दाखेरि के गरिराख्नुहोस् भन्ने हो अथवा तपाईँ बेटर यस्तै पोर्टफोलियो कम्पनी म्यानेजमेन्ट गर्ने कम्पनीसँग चाहिँ बसेर सल्लाह सुझाव लिनुहोस्, के भन्नुहुन्छ?
होइन, म त मन लागि गर्नुहोस् नै भन्ने हो, सिक्ने हो सर आफै गरेर।
हो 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 हो
अरूको कुरा सुन्नुभन्दा पनि अब कसैलाई पैसाको मात लाग्या हुनसक्छ, सबैको क्यारेक्टर फरक फरक हुन्छ, होइन?
हो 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 हो
गोजीमा 10 रुपियाँ हुने पनि कहिलेकाहीँ असाध्यै त्यो पैसाको मात लागेर होइन उफ्री उफ्री हिँडेको पनि देखाएको छु मैले, होइन? त तपाईँको दसौँ करोड हुने मान्छे चाहिँ पैसै छैन मसँग भनेर चाहिँ बस्या पनि देखाएको छु। त्यही भएर विभिन्न क्यारेक्टर हुन्छ, तब न बजार हुन्छ सर। बजारमा एउटै क्यारेक्टर आयो भने त मार्केट हुँदैन नि।
हो
त्यस्ता उफ्रिने साथीहरू भइदिन्छन् न त बजारमा मजा आउँछ, होइन?
हो
एकदम गम्भीर मान्छेहरू हुन्छन्, एकदम उफ्रिने मान्छेहरू हुन्छन्, सानो घटनाले असाध्यै तपाईँको निराश हुने मान्छेहरू हुन्छन्, असाध्यै उत्प्रेरित हुने मान्छेहरू हुन्छन्, तब न बजारले एउटा सेप लिन्छ। जेसुकै समग्र मान्छेहरूको निचोड भनेको के हो भन्दाखेरि त्यही बजारमा देखिएको मूल्य हो। फेरि तपाईँ हाम्रो सबै साइकोलोजीको के चिजमा गएर चाहिँ त्यो अन्त्य भयो त, केमा गएर चाहिँ डिटरमाइन भयो त भन्दाखेरि प्राइसमा।
हो अन्त्य त्यही हो,
कुनै एउटा कम्पनीको 500 रुपियाँमा मूल्य निर्धारण भयो भनेपछि त्यो उत्पट्याङको मूल्य पनि त्यही हो, भद्र मान्छेको मूल्य पनि त्यही हो, पैसा नभए मान्छेको मूल्य पनि त्यही हो, पैसा भएको मान्छेको पनि मूल्य त्यो फ्याक्ट हो।
सबैको त्यही हो, फ्याक्टै हो।
फेरि किन त्यो बजारले दिएको मूल्य हो, तपाईँको भ्यालु हो त, होइन?
हो
भोलि फेरि उत्पट्याङले जित्यो भनेपछि माथि जाला, भद्रले जित्यो भने अर्को होला, होइन? त्यही भएर यी सबै क्यारेक्टरहरूको समराइज के हो त भन्दाखेरि त्यही फिगर हो। त्यही भएर यहाँ त सबै विशेषता चाहियो नि, चाहियो, होइन?
चाहियो,
त्यही भएर अब कसैलाई होइन म्याक्सिमम् रिटर्न, सबैको उद्देश्य के हुन्छ भन्दाखेरि सेयर बजारमा हालेको रकमले म्याक्सिमम् प्रतिफल पाऊँ है, होइन?
त्यही नै हो।
रातारात दिनादिन चाहिँ मैले यति पैसा कमाऊँ, फलानाले त यस्तो गरिसक्यो अरे, म पछाडि परेँ भनेर त्यो चाहिँ एकदम हर्ड मेन्टालिटी भन्छ नि मान्छेको, भिडले जे भन्यो त्यही सुन्दै पछाडि दौडिने, त्यस्ता मान्छेहरूले धोका खान्छ।
फलानाले यहाँ त सुनिन्छ नि, ओहो सेयर बजारमा लागेको उसले 2 वर्षमा ल पजेरो चढ्न थालेछ, ल्यान्ड क्रुजर चढिरहेको छ, ल्यान्ड रोभर चढिरहेको छ भन्ने पनि सुन्छौँ के।
त्यो चढ्ने दुईजना हुन्छ, अब 2 लाख मान्छे चाहिँ होइन त्यो मोटरसाइकल चढ्ने मान्छेहरू पनि मोटरसाइकल चाहिँ चलाउन नसक्ने अवस्थामा पुग्यो। 2 लाख मान्छेको कथा कसैले सुन्दैन। यो संसारै गजबको छ हेर्नुहोस्, हुनेको मात्रै सुन्ने हो, नहुनेको कहानी कसैले पनि सुन्दैन।
उसले ल्यान्ड रोभर देखो।
हो। त्यही भएर बजार भनेको यो बडा विचित्र चिजहरूको मिश्रण रहेछ कि यसलाई एक लाइनमा यो त्यो भनेर कसैले भन्दाखेरि त्यो सही नतिजा निक्लिन्छ भन्ने चाहिँ म ठान्दैन।
सर, अहिले हाम्रो यो ब्रोकर साथीहरू भन्दा कम्पनीहरू कतिवटा छन् बजारमा?
अहिले पुरानो 50वटा र पछिल्लो समयमा 43वटा हो थपिएको।
43वटा थपिएको।
43वटामा 4-5वटाले चाहिँ कारोबार गर्न बाँकी छ, अरू बाँकीले चाहिँ 37-38वटाले कारोबार गरिसके।
हजुर,
अब 4-5वटा पनि सायद चाँडै
भनेपछि इन टोटल कति? 88, 93, 93।
93 हुने भयो।